नमस्कार दर्शकवृन्द, म घनश्याम केसी। म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 सिउरेको जाने रोडको प्राङ्गणमा छु। दर्शकवृन्द, यहाँ अहिले 60 लाखको बजेट परिरहेको छ। यो बजेट सिउरेको बाटोमा अहिले त्यहाँ काम भइरहेको मैले देखिरहेको छु। र म के जानकारी गराउन चाहन्छु भनेपछि हाम्रा सिउरेका जनताहरूले तपाईहरूले यो बजेट राम्रोसँग सदुपयोग गरेर त्यहाँको बाटोमा हजुरहरूले पनि ध्यान आकर्षण गराउनुहोला। र अहिले जताततै राम्रोसँग ठेकेदारहरूले काम नगरिरहेको अवस्था पनि छ। र तपाईहरूले एकचोटि ठेकेदारसँग राम्रोसँग प्रतिक्रिया लिएर कुराकानी गरेर यहाँ बाटोलाई कहाँ कहाँ हाल्नुपर्ने हो, कहाँ कहाँबाट बाटो गराउनु पर्ने हो, यो एकचोटि तपाईँको ध्यान आकर्षण गराउनु होला उहाँहरूप्रति। र म पनि त्यही ठाउँमा पुगेको थिएँ। म पुगेको बेलामा त्यहाँ कुनै पनि मान्छेहरू नदेखेको मैले देखेँ। त्यसपछि म फर्किएँ। एउटा सानो भिडियोको म जस्ताको तस्तै तपाईँलाई निर्माण गर्नेछु। जब त्यो च्यान्डारादेखि खोलो छ, त्यो खोलामा एउटा पाइप हाल्ने कुरो मैले कता कता सुनिरहेको छु। त्यही पनि त्यो पाइप हाल्नलाई धेरै खनेको छैन, थोडा थोडा त्यहाँ मैले खनेको देखेँ। र जस्ताको तस्तै आज मैले भिडियो निर्माण गर्दैछु। तपाईँहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्छ, विकासको लागि तपाईँहरूले पनि आवाज उठाउनुहोला। किनभने चाहिँ यो पैसा जो बजेट पर्छ, यो पैसाको राम्रोसँग सदुपयोग बाटोघाटोमा भयो भने तपाईँ हामी पछि पछुताउनु पर्दैन। त्यही भएर तपाईँको पनि ध्यान जाओस्, यो बाटो राम्रोसँग मर्मत भएर मात्र जाओस्, हैन, छिटोभन्दा छिटो त्यहाँका जनताहरूले सेवा सुविधा पाउनुहोला। यही नै भन्न चाहन्छु। मैले गराएको भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै लाग्छ प्रतिक्रिया दिन्छ नभुल्नुहोला भन्दै, यदि नयाँ साथीहरू हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिनु होला। यदि सलेर टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब गरेर जोडिनु होला। म हरेक ठाउँको भिडियो जस्ताको तस्तै निर्माण गर्ने छु। तपाईँको गाउँठाउँको पनि भिडियो निर्माण गर्ने प्रयासमा जोडिरहेको छु। त्यही भएर तपाईँको गाउँठाउँमा केही समस्या छ भने जस्ताको तस्तै भिडियो पठाउनु होला, म त्यहाँ गएर प्रत्यक्ष गएर भिडियो निर्माण गर्नेछु भन्दै अहिले भने म यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।